गाडीमा राखेर चौकीमा लगेर मालाजीलाई पनि राखेर चाहिँ छलफल गराउन लाने भनेर गाडीभित्र हुलिएको भन्नुभयो। गाडीभित्र हुलिएर मिडियाको मान्छेलाई बाहिर निकालेर चाहिँ गेट बन्द गरेर हामीलाई ढोका थुनी थुनी कुटिएको छ। यो एकदम अन्याय भएको छ प्रहरीबाट
सप्रेसन भयो, त्यसको एक्सट्रिमली कन्डेम गर्दै बेलुका फेरि उहाँलाई हामीले अब खल्तीमा पैसा छैन यताउता जोडजगाड गरेर ट्याक्सीमा हालेर लोकबहादुर टन्डनजी कहाँ लगियो। ग्रिन सिटी एक्सरे भयो, एकजना मिडिया दुर्व्यवहार गरेको, घरमा घुसपैठ गरेको आदि इत्यादि आरोपमा उहाँहरूको तारिक बुझेर पनि आउनुभयो, उहाँलाई पनि तारिक थियो। 7 दिनको म्याद थपिएको रहेछ सिडिओ अफिसबाट।
भनेर हामी त झन् खुसी भएर सुरक्षा महसुस गरेका थियौँ, तर उहाँ त ढोकादेखिको खिच्दै खिच्दै आउनुभएको थियो क्या भिडियो। जबकि त्यहाँ हामीले न कसैलाई पिटेको थियौँ, न कुटेको थियौँ, न ढुङ्गा हानेको थियौँ, न मान्छे मारेको थियौँ। त्यति धेरै अपराध गर्ने
भइएको त्यो अवस्था छ। त्यसलाई चाहिँ नियम पालन नगरिकन आफ्नै मनढङ्गले चाहिँ यी हाम्रा दिदीबहिनीहरूसँग चाहिँ इन्सपेक्टरले त्यहाँ पिटी पिटी त्यो बच्चा लिएर उफ्रिँदै कुनौ र उहाँहरूको पनि हेमाजीहरूको लागि लगायतका यी चोटपटक खानुभएकोलाई चाहिँ शीघ्र स्वास्थ्यको लाभको कामना म भन्दै अब हामी छोड्दैनौँ। हामी यस्ता बैशाखी लिएर र अन्य पुण्य गर्दैनौँ।
निजगढको गाउँले चेली हुनुहुन्छ, उहाँको विषयमा मलाई डिटेल्स थाहा छ। यो केसलाई सुरुदेखि मिडियामा जिरोदेखि ल्याउने मै हुँ र म अनि त्यसपछि उहाँहरूले पनि लड्नु।
महिला राष्ट्रपति नबोल्नु न एकछिन, महिला राष्ट्रपति भएको ठाउँमा यति धेरै महिला पीडित र 50-50% हक अधिकार र ऊ भनेर भनिएको छ, तर खै त महिलाहरूले न्याय पाएको खै 50-50%?
पनि हामी बाहिर आएर मैले भने अब भनेको कि महिलाहरूले त्यो पद छोडिदिनु पर्यो, सबै छोडिदिनु पर्यो, होइन भने
कि एउटा प्रमाण, एउटा चोइटो मात्र हुनुपर्छ। यहाँ त मिडियाकर्मीलाई पनि थाहा छ होला नि, तपाईँहरूलाई पनि होइन। हामीले के कहीँ हातपात गरेको छौँ, एउटा ढुङ्गा उठाएको छौँ, कपाल समातेको छौँ, के तोडफोड गरेको छौँ, तोडफोड गर्नु भएको छ भनेर समेत भनेर मैले सुनेँ। आज म यो कोठाबाट निस्किनु त सकेको छैन। अन्य व्यक्तिहरू निर्दोष, जबकि मालाजीले नचिन्ने मान्छे चाहिँ पर्नु भएको छ त्यहाँ।
निर्दोष पर्नुभएको छ। एकजना व्यक्ति त मालाजीले त्यहाँभित्रबाट भनेको भने हुनुहुन्छ, उहाँ निर्दोष भन्छ। उहाँको ब्यागमा ज्वेलरी छ, त्यहाँ जलप लगाएको ज्वेलरी सहित छ, तर के कारणले राख्नुभयो थाहा भएन। उहाँलाई र मलाई चाहिँ केही समय त्यहाँ राखेर घर अगाडि उसमा एकपटक सर र हेर्न त जानुभयो माला दिदी, खुल्लै रहेछ, माथि खाली पनि भइसकेको रहेछ, सर र हेर्न जानुभयो उहाँ र माला दिदी, गएर कोही पनि छैन, केही पनि।
हिजो मलाई उहाँहरूले आउनु पर्यो भन्नुभयो, मेरो घरमा अलिकति बिरामीको केस हुनाले बिहान मेरो सोलिडारिटी हुँदाहुँदै पनि, ऐक्यबद्धता हुँदाहुँदै पनि म आउन पाइनँ, त्यो लगाइदिनु होला ढोका। त्यसपछि 81 बेलुका उहाँहरूको फोन आयो। आइसकेपछि म पनि हस्याङ फस्याङ गरेर गएँ 2-3 बजेतिर र उहाँलाई निकाल्नको निम्ति, हेमाजीलाई निकाल्नको निम्ति जवानी बस्नको लागि म जाँदै थिएँ र त्यहाँ उहाँलाई निकालियो। एकछिन निकालिसकेपछि अनि हामी फेरि त्यो केसको फलो गर्न लाग्यौँ। राति नै मालाजीलाई कुनै पनि हालतमा रिहा गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो र त्यो केस फलो गर्दै जाँदा उहाँ जनआन्दोलनको घाइते यहाँ छेउमा आएर बस्दिनु होला तपाईँ, उहाँ र म गयौँ। अनि हेमाजीलाई फेरि राति 8 बजे उहाँ र मैले, अब खल्तीमा पैसा छैन के छैन, उहाँ ऐया आथा गर्न थाल्नुभयो, जिउभरि सुम्ला छ। म सर्वप्रथम जसरी लाठी बर्साइएको छ यसको निन्दा भर्सना गर्न चाहन्छु र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र राज्य प्रशासनप्रति हाम्रो भरोसा छ। न्यायालय भनेको न्यायको मन्दिर हो, प्रहरी प्रशासनले सही न्याय सम्पादन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। तर हिजो जुन ढङ्गको दुर्व्यवहार भयो त्यसले एउटा हामीलाई लज्जित बनाएको छ र बर्खास्तगीमा परेका पूर्व जर्नेल हेम खत्रीज्यूले संवादको माध्यमद्वारा समस्याको समाधान दिनुपर्ने अहिले पनि टटकारा आवश्यकता छ। किन उहाँ स्क्याप गरिरहनु भएको छ, किन उहाँ पिठ्यौँ फर्काइरहनु भएको छ, हामीलाई थाहा छैन। संवादको लागि गएका यी उहाँ चेलीबेटीहरूमाथि जुन ढङ्गको एउटा त्यहाँ सप्रेसन भयो त्यसको एक्सट्रिमली कन्डेम गर्दै बेलुका फेरि उहाँलाई हामीले अब खल्तीमा पैसा छैन यताउता जोडजगाड गरेर ट्याक्सीमा हालेर लोकबहादुर टन्डनजी कहाँ लगियो। ग्रिन सिटी एक्सरे भयो, एकजना मिडियाको साथी पनि आउनुभयो, खिच्नुभयो। फेरि हामीले उहाँ र मैले, नरनाथजी र मैले रातिको 11:30 बजे यो ठाउँमा छोडेर हामी फेरि आफ्नो निवास स्थान जोरपाटीतिर लाग्यौँ उहाँलाई छोडेर। बच्चाको अवस्था त्यस्तो छ, त्यस कारणले गर्दाखेरि स्थिति संवेदनशील छ। अब आजको फलोअपको विषयमा कतिपय साथीहरूलाई थाहा छ, थाहा नभएको साथीहरूलाई पनि म जानकारी गराउन चाहन्छु। हामी पहिला जाउलाखेल गयौँ, त्यहाँबाट हामीले के थाहा पायौँ भने होइन सातो बाटो लगेको छ भन्ने थाहा पाउने बित्तिकै दौडेर त्यहाँ गयौँ। सातो बाटोमा बुझियो, सातो बाटोमा बेलुका राख्न ल्याउँदो रहेछ मालाजी लगायत रूपा दिदी, शोभा खड्का लगायतका चेलीबेटीहरूलाई। फेरि हामी मुद्दा शाखामा गयौँ। मुद्दा शाखामा गएर बुझ्दा ओहो हो, त्यहाँ त स्थिति त विकराल रहेछ।
अब उहाँहरूलाई हुलुज्जत गरेको, दुर्व्यवहार गरेको, घरमा घुसपैठ गरेको आदि इत्यादि आरोपमा उहाँहरूको तारिक बुझेर पनि आउनुभयो, उहाँलाई पनि तारिक थियो। 7 दिनको म्याद थपिएको रहेछ सिडिओ अफिसबाट, मुद्दा लगाइएको छ। र मुद्दाको विषयमा अब हामी के छलफल गर्दैछौँ भने हामीले सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता ज्यूसँग पनि कुराकानी गरिसकेका छौँ। अब हामी त्यसको सर्वप्रथम त हामी के भन्छौँ भने तुरन्त मुद्दा फिर्ता लिइयोस्, होइन भने हामी पनि नामी नामी वकिलहरू राख्न तयार छौँ। हामीलाई 101 वकिलले सेवा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र मालाजी लगायत उहाँहरू सबैको, हेमाजी उहाँ चेलीबेटीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको तुरन्त रिहाई हुनु पर्यो 4 जना महिलाहरूको, मालाजी लगायतको। हामी यही भन्न चाहन्छौँ।
भनेपछि उहाँहरूलाई के मुद्दा लगाइएको छ त्यो अलि स्पष्ट
उहाँहरूलाई चाहिँ के छ भने 21 दिनसम्म थुन्न सक्ने रहेछ अहिलेको कानुन अनुसार, र म्याद थप्दै अहिले 7 दिन भनेको छ। मलाई त्यहाँ जाने बित्तिकै उनीहरूले भने झन्डै मलाई नै थुनेन, पुण्य गौतमजी तपाईँ यो मिडियाबाजी गर्नको निम्ति किन आउनुभयो भनेर मलाई त त्यहाँ र्याखऱ्याख्ती पार्ने स्थिति आयो। मैले भने न्याय प्रशासनप्रति भरोसा छ हामीलाई। मेरै मोबाइल पनि हिजो हराएको थियो, आज बल्ल बल्ल फेला पर्यो, त्यो पनि तपाईँहरूको कमाल हो। तर एउटा अबला नारी जो न्यायको भिख माग्दै गएकी छिन्, हुन त अदालती प्रोसेसबाट नाता प्रमाणित गरेर उहाँ जानुपर्ने अवस्था त छँदैछ टटकारो, त्यसमा हामी पछि जानेछौँ। तर अहिलेको लागि चाहिँ संवादद्वारा समस्याको समाधान निकालौँ है भनेर हामी गएका हौँ। अब यो विषयमा एक शब्द यहाँ नरनाथजीले बोल्छु भन्नुभएको छ, केही बोल्नुहोस्।
बसेर बोल्नु के हुन्छ ल बोल्नुहोस्।
होइन, उहाँ उठेरै बोल्नुहुन्छ।
होइन, ठिक छ। ए बाबा यहीँ बसला नि त, के भयो र?
उहाँले 2 दिन भयो खाना नखाएको।
ल धन्यवाद है हजुरले सम्पूर्ण सबैलाई। म पनि बैशाखी लिएर आएको छु उहाँहरूको लागि न्याय पाउनुहुन्छ कि भनेर होइन। अब त्यस कारणले
हजुर
निर्दोष मान्छे जबकि मालाजीले चिन्नुहुन्न, तपाईँ गएको तिनजना मात्रै गएको भनेको छ
गर्दाखेरि अब हेमा लगायत मालाजी शाहको जुन हिजो एकदम चाहिँ खतरनाक त्यहाँ तपाईँको चाहिँ इन्सपेक्टर साहबले हात हाल्नुभयो, हेमा लगायत 6 जना दिदीबहिनीहरूसँग चाहिँ हातपात गरिएको छ। यो तपाईँको चाहिँ सरकारले पनि अहिले महिला नारीमाथि हात हाल्न मिल्दैन भनेर एउटा नेपाल प्रहरी महिला खटाइएको त्यो अवस्था छ। त्यसलाई चाहिँ नियम पालन नगरिकन आफ्नै मनोढङ्गले चाहिँ यी हाम्रा दिदीबहिनीहरूसँग चाहिँ इन्सपेक्टरले म त्यहाँ पिट्टी पिट्टी त्यो बच्चा लिएर उफ्रिँदै कुद्दै हुनुहुन्थ्यो, पछाडिबाट 8-9बाट हानेको मैले पनि देखाएको छु, प्रत्यक्ष मैले पनि देखिरहेको छु। यो अन्याय भयो। अब यो राणा शासन होइन, पञ्चायत शासन होइन, यो अन्याय गर्न मिल्दैन। यो तपाईँको चाहिँ हेम खत्रीको आदेशमा यी चल्नु भएको छ प्रशासनलाई। म उहाँहरूलाई पनि भन्न चाहन्छु यसरी अब नगरियोस्। यो सरकारले यसलाई गम्भीर रूपले हेर्नुपर्छ र ती इन्सपेक्टर साहबको जागिर पनि कटौती गर्नुपर्छ, जागिरबाट त्यो उहाँलाई निकाल्नै पर्छ। यस्तो गर्ने हामी छोड्दैनौँ र उहाँहरूको पनि हेमाजीहरूको लागि लगायतका यी चोटपटक खानुभएकोलाई चाहिँ शीघ्र स्वास्थ्यको लाभको कामनामा भन्दै अब हामी छोड्दैनौँ। हामी यस्ता बैशाखी लिएर र अन्य पुण्य गौतम जस्ता यहाँ हजारौँ साथीभाइहरू आइसक्नु भएको छ। काठमाडौँ हल्लाउने छौँ हामी, भक्तपुर, ललितपुर, काठमाडौँ र यो नेपालभरिका 3 करोड नेपाली आम जनताले फोन गरिसक्नु भएको छ। अहिले पनि हामीलाई झन्डै पुण्य गौतम र मलाई पनि झन्डै भित्र हाल्नु भएन। उहाँहरूले एक नियम त्यो हेम खत्रीको चाहिँ आदेश मानेर हामीलाई यो नियम कानुन मिचेर गर्नुभएको छ। हामी सुहाउनेवाला छैन। म माननीय गृहमन्त्रीले पनि त्यही भन्न चाहन्छु, मन्त्री शिवमाया पनि उहाँ यो मन्त्री कुर्सीमा बसेर यो हुनेवाला छैन। आम जनताको हक अधिकारको लागि त्यो कुर्सीमा पुर्याइएका जनताहरूले भारी मत दिएर त्यहाँ जिताएर पठाएका हुन्। यी तपाईँहरूका रवैया, यी महलमा बस्ने हक अधिकार छैन। यहाँ जनताको लागि चाहिँ अगाडि बढ्ने हो कि तपाईँहरू चाहिँ कुर्सीमा महलमा बसेर यो रणनीति गर्ने हो? यस्ता कानुन बनाइएका छन् महिलाहरूको लागि हक अधिकार, चाहे ती नेपाल 3 करोड जनताको लागि हो कानुन, उहाँहरूको लागि हो भने त्यही अनुसारले चल्नु पर्यो। यो राणा शासन चल्दैन यो नेपालमा।
ल ठिक छ। अब म अलिकति एउटा कुरा राखेर अनि बाँकी उहाँको कुरा सुनौ।
अब यो त्यही नै हो। ल।
जस्तो मालाजी मेरो निजगढको गाउँले चेली हुनुहुन्छ, उहाँको विषयमा मलाई डिटेल्स थाहा छ। यो केसलाई सुरुदेखि मिडियामा जिरोदेखि ल्याउने मै हुँ र म अनि त्यसपछि उहाँहरूले पनि लड्नु भएको छ, सबैले लड्नु भएको छ। र यति कुरा हो कि इन्साफ त प्राप्त भएरै छाड्छ, किनभने चोरलाई चौतारो साधुलाई सुलिब भन्ने मत्स्य न्यायको हामीले अन्त्य गरेका छौँ। राज्य प्रशासन, प्रहरी प्रशासनले पनि सही न्याय डेलिभर गर्नुपर्छ। र यति कुरा हो कि अहिले जुन ढङ्गले हिरासतमा राखिएको छ उहाँहरूलाई छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ। र मालाजीको सवालमा मैले उहाँलाई भनेको कुरा पनि के हो भने तपाईँ नाता प्रमाणित गर्नुहोस्, त्यसपछि अदालती प्रोसेस पनि अगाडि बढाउनुपर्छ है। तपाईँले सही इन्साफ प्राप्त गर्ने न्यायको मन्दिर भनेको अदालत हो भनेर मैले भनेको हुँ। र हामीले अराजक ढङ्गले, उदण्ड ढङ्गले जाने होइन, कानुनी ढङ्गले अगाडि बढ्नुपर्छ।
दिदीको
यस्तो बनाइछ छोरी त कस्तो
एकैछिन नानीहरू।
त्यहाँ।
टिस्यु पेपर छ त्यहाँ पछाडि टेबलमा छ। म पनि पिटे खाएको महिला हो होइन
जस्तो हिजो कुटाइ खाने मध्येमा एकजना दिदी पनि यतिखेर आउनु भएको छ, तपाईँको परिचय राखिदिनुहोस् न।
म पनि त्यो 6 जना हिजो गिरफ्तार गरे मध्येको एउटा महिला हो, पिटाइ खाने मध्येको।
हजुर
हाम्रो चाहिँ नि हिजो के भयो भनेदेखि सुरुदेखिको म भन्छु, हामी त्यहाँ माला दिदीलाई झुन्डिएर आफ्नो आफ्नो श्रीमानको घरमा गएर डोरी लाएर झुन्डिन लाग्नु भएछ अरे भन्ने सुनेर म र एकजना बहिनी गोमा केसी भन्ने बहिनी थाहा पायौँ र गयौँ।
हुन्छ
हामी व्यापारको आफ्नै कामले सिलसिलामा आफ्नै बाटोतिर हिँडिराखेको क्रममा थाहा पाएपछि हामी त्यहाँ गयौँ। भित्र जाँदाखेरिमा गएर केही भएर रहेछ, हुल्दुङ्गा यता त केही थिएन भने अरू हुनुहुन्थ्यो, दुई चारजना महिला हुनुहुन्थ्यो। महिला दुई चारजना पनि खासै विशेष 3 जना हुनुहुन्थ्यो।
हजुर।
3 जनामा एकजना उहाँ हुनुहुन्थ्यो, एकजना चाहिँ नि माला दिदी हुनुहुन्थ्यो, एकजना रूपा दिदी कि समथिङ के, पछि अहिले बल्ल नाम थाहा भयो मलाई, त्यो पनि नाम थाहा थिएन उहाँहरूको नि, युट्युबमा त देखिन्थ्यो, त्यहाँ चाहिँ के को के भन्ने थाहा भएन।
माला दिदी।
माला दिदी चाहिँ झुन्डिन लाउनु भयो भन्ने मात्रै थाहा भयो। र गएको थियौँ। जाने क्रममा माला दिदीले चाहिँ नि त्यहाँ गएर ल बाहिर निस्किनुहोस्, हामी चाहिँ सल्लाह गर्न आएको भनेर माला दिदी लगायत उहाँहरू 3 जनाले भन्नुभयो रहेछ। त्यो भन्ने क्रममा हामीले बुझ्यो, बुझिसकेपछि कुरा त सही नै हो, हामीले केही पनि नगरौँ, गर्दैनौँ, नगरौँ। माला दिदी अलिकति आवेशमा आउनुभएको थियो, माला दिदी त्यो नआउनु, सल्लाहले गऱ्यो भने सबै हुन्छ, हल्लाले केही पनि हुँदैन, सल्लाहले नै हामी मिलाएर निकालौँ र सल्लाह गरौँ। उहाँहरू पनि एक किसिमको पीडित नै हो, तपाईँलाई यसरी लुकाएर राख्यो भने प्रत्यक्षमा उता राख्यो भने दुई पक्ष नै धेरै थोरै त पीडित नै हो नि त, एउटा नारीले अर्को नारीको उहाँहरूले बुझ्नुहुन्छ, बाहिर निस्किनुहुन्छ भन्ने क्रममा त एक्कासी चाहिँ नि पुलिसको भेन आयो। हामी चाहिँ नि सल्लाहमै त्यहीँ उसमै घर अगाडि उसमै एकपटक सर हेर्न त जानुभयो माला दिदी, खुल्लै रहेछ, माथि खाली पनि भइसकेको रहेछ, सर हेर्न जानुभयो उहाँ र माला दिदी गएर कोही पनि छैन, केही पनि छैन। अनि छोरी उहाँको समथिङ छोरी होला, सर तल झर्नुभयो। झरिसकेपछि भित्रबाट एउटा महिला निस्किनु भएको थियो, मम्मी भित्र हेर्नुहोस् यो के गरेको भन्दै उहाँहरू भित्र पसेर ढोका लाउनु भयो। ढोका लगाइसकेपछि चाहिँ नि हामी बाहिर निस्किनुहोस्, सल्लाह गरौँ, हामी केहीको लागि आएको होइन। माला दिदी अलिकति आक्रोशमा आउनुभएको थियो, आए तापनि दिदी सल्लाहले सबै कुरा हुन्छ, हल्लाले बिग्रिन्छ, हल्लाले बिग्रिन्छ।
प्रहरी आइसक्नु भएको थियो त्यो बेलामा, झन् हामीलाई झन् सेफ्टी फिल भयो भनेको त
अनि भित्रबाट सट्ट भित्र पस्ने बित्तिकै फोन गर्नुभएछ र प्रहरी आइसक्नु भयो। आइसकेपछि ल ल ल ल हिँड भन्नुभएको थियो। होइन सर, हामी न्यायको लागि आएको, म कुरा बुझ्दाखेरिमा चाहिँ नि उहाँ पीडित नै देखिया छ, पीडितै नभए पनि अब ठिक्क भयो, हामी आफैले सल्लाह गरौँ भनेर चाहिँ नि कसैलाई नबोलाएर आएको थियौँ भने हजुरहरू आउनुभयो, दुई पक्ष निकालेर छलफल गराइदिउँ।
झन् राम्रो।
एउटा महिलाले पीडित पनि हुनु भएन, अथवा महिला पीडित हो कि उहाँले चाहिँ नि भित्रको पीडित हो, तपाईँहरूले डिस्कस छलफल गराइदिनुहोस् भन्ने क्रममा चाहिँ एक्कासी चाहिँ नि भेन बोलाउनु भयो, भित्र उताबाट बाहिर गेटतिरबाट भेन बोलाउनु भयो, ल ल ल ल भन्नुभएको थियो केटा पुलिसहरूले। हामीले के भन्यौँ भने केटाले चाहिँ हात नहाल्नुहोस्, नछुनुहोस्, हामी महिला हौँ, हजुरहरूलाई चाहिँ नि के छ प्रमाण, हजुरहरूले चाहिँ समाएर लाने, महिलालाई समाएर लानको लागि प्रमाण के छ भनेर हामीले त्यो पनि कुरा राख्यौँ। राख्दाखेरिमा चाहिँ नि केटा मान्छेले समाउनु लाग्नु भएको थियो। सुरुमा हामीले त्यसो भनिसकेपछि अलिकति हच्किनु भयो, त्यहाँबाट फेरि भेनभित्र ल्याइसकेपछि अर्को फेरि फोन गर्नुभयो, दुई चार पटक फोन गरिसकेपछि चाहिँ नि उहाँहरूले के गर्नुभयो, एक्कासी लट्ठी चारवटा लट्ठी निकाल्नु भएछ। ल गाडी
गाडीभित्र हुल्न साथ तपाईँले भन्छ गाडी चाहिँ किन भित्र हुलियो भनेदेखिको गाडीभित्र हुल्नु भयो के भनेर हामीले होल्ड गर्नुभयो भने त्यहाँ हो हल्ला केही गरेको छैन, हुलदुङ्गा मचाएको छैन, ढुङ्गा हानेको छैन, तोडफोड गरेको छैन, कुटपिट भएको छैन, कसैलाई कुटपिट। प्रहरीले के भन्यो भने हेम खत्रीज्यूलाई गाडीमा राखेर चौकीमा लगेर मालाजीलाई पनि राखेर चाहिँ छलफल गराउन लाने भनेर गाडीभित्र हुलिएको भन्नुभयो। गाडीभित्र हुलिएर मिडियाको मान्छेलाई बाहिर निकालेर चाहिँ गेट बन्द गरेर हामीलाई ढोका थुनी थुनी कुटिएको छ। यो एकदम अन्याय भएको छ प्रहरीबाट। के एउटा महिलाहरूलाई खोरखोर पारेर बाख्रा गाई भैँसीलाई जस्तो गोरु कुटाइ कुट्न पाइन्छ?
एक्कासी
गृहमन्त्रीज्यू, यसको छानबिन तत्कालै हुनुपर्छ, नत्र भने म कहाँ गएर ढोका ढकढाउनु पर्छ, म त्यहीँ गएर ढोका ढकढाउँछु यदि न्याय मैले पाइनँ भने।
एक्कासी
र मैले अरू महिलाले मात्र, मैले मात्र होइन क्या पिटे खाने, एकजना पत्रकार बहिनी पनि हुन्छ, उहाँले पनि पिटे खानु भएको छ र मालाजीले पनि, सबैले खाएका छन्। त्यहाँ के एउटा पुरुष प्रहरीले चाहिँ के पिट्न पाइन्छ त्यसरी गोरु कुटाइ?
मैले यो बच्चालाई लिएर भागेँ, भाग्दै त मलाई यहाँ सुम्ला नै छ।
हुन्छ ल, तपाईँ कुरा राख्नुहोस् के हो।
अनि त्यही उहाँले भनेको हो। त्यही क्रममा चाहिँ माला दिदीलाई पुलिस के अरे प्रहरी कि महिला प्रहरी होइन, पुरुष प्रहरीहरूले झ्याप्प समाउन थाल्नुभयो।
कहाँ सुताएर मालाजीलाई त लडाएर हो, गाडीले छेकेर लडाएको छ।
समाउन समाउन यसरी थाल्नुभएको थियो, हामीले त्यसरी समाउन पाउनुहुन्न भन्ने हो कि नभनेको भन्दा भन्दै बलात्कार गर्ने स्टाइलले कि यस्तो यस्तो माला दिदी मान्नुभएको थिएन।
के गर्नुभएको भने हामीले न प्रहरीलाई छेक्न पनि छ, यस्तो यस्तो कि चारजना प्रहरी मिलेर मालालाई तेर्साइएको छ। त्यो तेर्साएको ठाउँमा हामी पुगेको छैनौँ, इभन प्रहरीलाई हामीले यस्तो पनि गरेका छैनौँ है।
हामी बाहिरबाट नचलाउनुहोस् मात्रै भनेको छौँ।
यो चाहिँ फुटेज तपाईँहरूले इन्टरभ्यूमा मजाले देख्न सक्नुहुन्छ। प्रहरीलाई हामीले अश्लील शब्द पनि बोलेका छैनौँ, दोहोरो मुख पनि लागेको छैन र प्रहरीलाई एक शब्द हामीले डिस्कस गरेर कन्भर्सेसन पनि गरेका छैनौँ कुनै प्रहरीसँग। के
लाठीचार्ज गर्न साथ मैले यो बच्चा लिएर भागेँ, उहाँलाई मलाई एकपटक यहाँ हान्नुभयो बच्चासँग भाग्दा भाग्दै, अनि उहाँहरूलाई हान्न थाल्नुभएको थियो, मैले बच्चा बचाउनु पऱ्यो भनेर भागेँ, बाहिर निस्क्यौँ हामी चाहिँ।
यो बच्चा सानो बच्चालाई लाग्यो, 10 महिनाको बच्चालाई लाग्यो, यो बच्चा त मैले छोडियो।
यो बच्चालाई मैले लिएर भागेँ, फेरि बच्चालाई पनि लाग्ला भनेर उहाँले बच्चा लिनुभएको थियो, उतातिर कुट्न थाल्नुभयो, अनि हामी म भाग्यौँ। भाग्ने क्रममा चाहिँ उहाँहरूले पिटाइ खाँदै हुनुहुन्थ्यो।
भाग्न पनि कसरी भाग्ने, ढोका लगाइदिएको छ,
बाहिर गेटमा जाँदाखेरि ढोका लगाइएको थियो, अनि ढकढक्याएर बाहिर खोलिसकेपछि हामी बाहिर गयौँ। बाहिर गएर एकछिन छलफल भयो।
थुनेर कुटिएको यो प्रहरीले हामीलाई ढोकाबाट छिर्नु साथ ओहो प्रहरी आउनुभएको छ, हामीलाई झन् सुरक्षा भयो होला भनेर हामी त झन् खुसी भएर सुरक्षा महसुस गरेका थियौँ।
थुने
तर उहाँ त ढोकादेखिको खिच्दै खिच्दै आउनुभएको थियो क्या भिडियो, जबकि त्यहाँ हामीले न कसैलाई पिटेको थियौँ, न कुटेको थियौँ, न ढुङ्गा हानेको थियौँ, न मान्छे मारेको थियौँ। त्यति धेरै अपराध गर्ने यत्रो काठमाडौँमा अपराधी समाउन पुगिँदैन त्यति छिटो प्रहरी भने त्यो ठाउँमा 3 मिनटमा प्रहरी आएर हामीलाई लछार पछार गरेर कुटपिट गरेर ढोका थुनेर अन्याय गरेको छ। यो पुलिस प्रशासन होइन कि यो राज्यले हेर्नुपर्छ। यति महिलामाथि ज्यादती भएको छ, एउटा पुरुष प्रहरीले, त्यो पनि वर्दी लगाएको पोसाक लगाएको मान्छेले त्यति धेरै पिट्ने उहाँलाई कसले अनुमति दियो? गृह मन्त्रालयकै आदेश हो भने आउनुहोस्, म यसको मलाई पिटेको म तपाईँलाई शरीरमा देखाउँछु, मैले त्यो प्रहरीलाई के गरेको रहेछु कुट्नुभन्दा अगाडि, मलाई यसको छानबिन गर्नुपर्छ।
हुन्छ दिदी भन्दै हुनुहुन्थ्यो, जस्तो सबभन्दा बढी पिटाइ खानेमा हेमाजी नै हो कि अरू पनि हुनुहुन्छ कोही? सबभन्दा धेरै उहाँ नै हो।
सबभन्दा बढी खानेमा उहाँ नै हो। अनि र
त्यसमाथि मेरो काखमा नानी पनि छ
लछार पछार पारिनेमा माला दिदी नै हो, किनकि बलात्कार गर्ने स्टाइलमा त्यस्तो हुनुभएको थियो क्या, लछार र पछार पार्ने क्रममा उहाँ मान्नु भएको थिएन, उहाँ मान्नु भएन।
मालाजी, पुरै चारवटा खुट्टा चारवटा हातमा तेर्साएको थियो।
उहाँहरूले चाहिँ उठाएर भेटमा हाल्ने क्रममा चाहिँ विक्षिप्त थियो क्या अवस्था चाहिँ त्यस्तो भएको थियो।
अटेर गर्नु भएको होइन, त्यहाँ चाहिँ के अरे अटेर गर्नु भएको भनेर चाहिँ पुलिस प्रहरी जोगिन खोजिराख्नु भएको छ जिद्दी।
होइन, महिला प्रहरीले लैजानुहोस् भन्नुभएको थियो उहाँले चाहिँ, पुरुष प्रहरीले नछुनुहोस्, मलाई लाने हो भने महिला प्रहरी ल्याउनुहोस्, जान्छौँ भन्नुभएको थियो।
र हामीले के भने महिला प्रहरी हुन्छ, महिला प्रहरीले छुइहाल्नुहुन्छ, तपाईँ किन छुनुहुन्छ भनेर समेत भनेको थियो। महिला हुनुहुन्छ त उहाँ, तपाईँहरूले किन टच गर्नुभएको, उहाँले लगिहाल्नुहुन्छ नि, हामी भाग्दैनौँ, यहाँ त हामी न्याय माग्न आएको छ, किन भाग्ने, भाग्दैनौँ भनेर भनिरहेछौँ।
भनाइ हाम्रो त्यो मात्र थियो। अनि फेरि हामी जानुको अर्थ पनि के थियो, हामी पनि पीडित नै हो। हामीले आवाज निकाल्न सकेका थिएनौँ भने एउटा चाहिँ नि सिम्पल महिला भए पनि माला दिदीले चाहिँ नि आफूले चाहिँ नि आवाज निकाल्न सकेको कारणले गर्दाखेरिमा हामी पनि त्यस्तै पीडित थियौँ। त्यहाँ थुनामा पर्ने पनि 3जना पीडितै हुनुहुन्छ। त्यो बहिनीको आज नगरपालिकामा चाहिँ होइन, त्यही भएरै गएको थियौँ नि,
अब पीडितको कुरा नगर्नु, पीडित नेपालमा यो 90% महिला पीडितै छन्। राष्ट्रपति महिला राष्ट्रपति महिला राष्ट्रपति नबोल्नु न एकछिन, महिला राष्ट्रपति भएको ठाउँमा यति धेरै महिला पीडित र 50-50% हक अधिकार र ऊ भनेर भनिएको छ, तर खै त महिलाहरूले न्याय पाएको, खै 50-50%।
त्यही भएर गएको थियौँ भने हामी बाहिर आएर मैले भनेँ अब भनेको कि महिलाहरूले त्यो पद छोडिदिनु पर्यो, सबै छोडिदिनु पर्यो, होइन भने पदमा बसिसकेपछि सडकमा बस्नेहरूलाई पनि न्याय दिनु पर्यो, एकजुट भएर चाहिँ न्याय दिनु पर्यो।
मलाई एउटा अहिले फोन आयो, सर्वोच्च अदालतको महिला सेलले, बार एसोसिएसनको महिला सेलबाट यो घटनाको विषयमा हामी भित्री रूपमा यसको जाँचबुझ गर्छौँ र उहाँलाई न्याय दिनको निम्ति हामी तयार छौँ भनेर पुण्य गौतमजी यो म्यासेज दिनु होला भनेर मलाई फोन आयो।
तपाईँले चाहिँ बिच बिचमा म बोलिरहेको छु नबोल्नु भन्छु, बोल्नुहुन्छ, कुरा मिल्दैन, कुरा बजिन्छ। मैले अगाडि इन्टरभ्यू दिएकोमा बिग्रिन्छ।
यो जानकारी खुसीको जानकारी हो, किनभने मालाजीको इन्साफको निम्ति अब न्यायकर्मीहरू पनि मैदानमा आइसके है साथीहरू। त्यसकारण तपाईँहरू कोही आत्तिनु पर्दैन र यो कानुनी राज हो। यो समृद्धि र शान्तिको पक्षमा अगाडि बढेको सरकारले एउटा अबला महिलालाई पनि न्याय दिनुपर्छ भन्ने मान्यता स्थापित गर्छ। र उहाँहरूले जस्तो उहाँ अघि हाम्रो जनआन्दोलनको घाइते नरनाथजीले भन्नुहुन्थ्यो, म त अनसनै बस्छु भनेर उहाँले त्यहीँ सुरु गर्न खोज्नु भएको थियो। मैले चाहिँ अब पर्खनुहोस्, केही समय धैर्यता राख्नुहोस् भनेर उहाँलाई भने। ल यही हो तपाईँहरूलाई इन्फर्मेसन। धन्यवाद सर।
अबलाई त हामीले पनि बाहिर निस्केपछि मैले भने, मैले के भने हेमानी शाहको तक पनि नाम लिएँ, किनकि उहाँ पनि एक किसिमको पुरुष पीडित नै हो, श्रीमान पीडित नै हो। त्यस्तै गरेर हामी पीडितको समस्या नै के रहेछ भनेर बुझ्न जाने क्रममा त्यस्तो गरिरहेको थियो भने बाहिर निस्केर मलाई नै आक्रोश भयो। आक्रोश भइसकेपछि पनि किन लोइयो त भनेर हामी चौकी जाने क्रममा हामीलाई पनि बाटोमा फेरि समाएर हालियो, उहाँहरूलाई त भुइँबाट हालियो, बाटोबाट हामीलाई पनि हालियो। हालेर लैसकेपछि एकछिन कति घन्टा लगभग कति समय त्यहाँ राखेर फेरि जावलाखेल लैयो। जावलाखेल लैसकेपछि अन्तिममा आएर चाहिँ नि 4जना उहाँहरूलाई चाहिँ माला, अझ हाम्रो त्यो बहिनी त ज्वेलरी सपको बहिनी हो होइन, त्यो ज्वेलरी सपको बहिनी हो, त्यो कोही पनि होइन। उहाँले पनि भन्नुभएको छ 3जना मात्रै हो उहाँहरू, हामी निर्दोष पर्नुभएको छ।
निर्दोष अन्य व्यक्तिहरू निर्दोष, जबकि मालाजीले नचिन्ने मान्छे चाहिँ पर्नु भएको छ त्यहाँ।
एकजना व्यक्ति त मालाजीले त्यहाँभित्रबाट भनेको भनै हुनुहुन्छ उहाँ निर्दोष भनेर। उहाँको ब्यागमा ज्वेलरी छ, त्यहाँ जलप लगाएको ज्वेलरी सहित छ, तर के कारणले राख्नुभयो थाहा भएन। त उहाँलाई र मलाई चाहिँ केही समय त्यहाँ राखेर अनि बाहिर जानुहोस् भन्नुभयो र पुण्य सरलाई नै होइन जिम्मा लगाउने क्रममा उहाँले चाहिँ फेरि कोकोलाई उस गरेर हामी
यसो लामो बोल्दा लामो हुन्छ, छिटो सक्नु।
ल धन्यवाद।
निस्क्यौँ। आज म तारिक लिएर फर्किया छु, उहाँले सक्नुहुन्न भनेर उहाँलाई उस पनि दिएको छु जानकारी पनि। अब गर्ने के हो त? हामी महिला सधैँ पीडितको पीडित भएर बस्ने, यसरी नै मर्ने कि हामीले न्याय पाइन्छ? म पनि एक किसिमको पीडित थिएँ, उहाँ पनि पीडित हुनुभएको थियो, अरू पनि दुईजना पीडित थिए र गएको थिए त्यहाँ के हो भनेर। हामी सधैँ यसरी बस्ने कि ल सम्पूर्ण नेपाली महिला अथवा विश्वको महिला उठेर हामीलाई न्याय दिने, हामी किन नउठ्ने? माला जस्तो महिला त उठेर यसरी चाहिँ न्यायको लागि आउनुभएछ भने हामी सधैँ चाहिँ लुकेर र पीडा खाएर कुनामा बस्ने कि हामी सबै एकजुट भएर अगाडि बढेर चाहिँ न्यायको चाहिँ पक्षमा लाग्ने, यति नै हो मेरो भनाइ चाहिँ।
जस्तो हेमाजी, हाम्रो इन्सपेक्टर साहबले प्रतिक्रिया पनि दिइसक्नु भएको छ यहाँहरूलाई पिटिसकेपछि के कारणले पिटियो भनेर, उहाँको प्रतिक्रिया चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हस्।
मलाई चित्त बुझेको छैन। त्यहाँ हामीले के हुलदुङ्गा गरेको छौँ, के तोडफोड गरेको छौँ? मलाई त्यो इन्सपेक्टर साहबले मैले मात्र होइन कि मसँग जुन मान्छे त्यहाँ उभिनु भएको छ त्यो मान्छेहरूले तोडफोड गरेको एउटा चोइटो मात्र मलाई प्रमाण ल्याइदियोस्, म उहाँसँग कानुनी लडाइँ लड्न तयार छु। म उहाँको 8 भाटा मात्र होइन कि म गोली थाप्न पनि तयार छु। म गल्ती रहेछ भने म जेल बस्न पनि तयार छु, तर उहाँलाई कारबाही, यदि मेरो गल्ती रहेछ भने मलाई कारबाही होस्, यदि उहाँको गल्ती रहेछ भने उहाँलाई कारबाही हुन्छ। म यति भन्न चाहन्छु। उहाँले तोडफोड गरेको मलाई प्रमाण देखाउनुपर्छ। कानुन छ, जज गर्ने न्यायाधीश छ, यहाँ पुलिसले जज गर्ने होइन नि त, राज्यले पनि जज गर्छ होला नि त। मैले तोडफोड गरेको एउटा प्रमाण, एउटा चोइटो मात्र हुनुपर्छ। यहाँ त मिडियाकर्मीलाई पनि थाहा छ होला नि तपाईँहरूलाई पनि, होइन? हामीले के कहीँ हातपात गरेको छौँ, एउटा ढुङ्गा उठाएको छौँ, कपाल समातेको छौँ, के तोडफोड गरेको छौँ? तोडफोड गर्नु भएको छ भनेर समेत भनेर मैले सुनेँ। आज म यो कोठाबाट निस्किनु त सकेको छुइनँ होइन, म पुरै मेरो जिउ चल्दैन, त्यसकारण म आज तारिक पनि खेप्न सकिनँ। त्यो तारिक भनेको ठुलो कुरा होइन। पुलिसले मलाई तारिक दिँदैमा म तारिक जान्छु, पुलिसले पिटेर मलाई यत्रो अशक्त बनाएको छ, घाइते छु, म तारिक धर्न जान्छु, म कानुनी रूपमा कानुनमा धाउँछु। आउनुहोस् मसँग कानुनमा लड्न, कानुनसँग लड्छु म, कानुनमा गएर उहाँसँग कारबाही माग गर्छु।
जस्तो तपाईँलाई पिटिएको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल पनि भइरहेको छ,
होइन, मैले पुलिसलाई पिटेको छु त, पुलिसले पो पिटेको भाइरल भएको छ त।
तपाईँलाई पिटेको?
पुलिसलाई पिटेको नि भाइरल होस्, दुर्व्यवहार गरेको नि देखाओस्, उहाँलाई नराम्रो गरेको, हातपात गरेर अटेर गरेको त्यो छ उहाँसँग प्रमाण, उहाँले खिच्नु भएको छ त, प्रमाण होला नि त फुटेज, पुलिस इन्सपेक्टरले नै खिच्नु भएको छ त। त्यसकारण उहाँले प्लिज गृहमन्त्रीज्यू, महिला राष्ट्रपतिज्यू मेरै जिल्लाको हुनुहुन्छ, मलाई यहाँनिर छानबिन होस्, मेरो न्यायको निम्ति छानबिन गरिदिनुहोस्। तपाईँ एउटा चेली भएर म एउटा अन्यायमा परेको चेली हुँ, म राष्ट्रपतिको ढोकामा गएर अनसन बस्छु, वर्षौँ वर्ष अनसन बस्छु, जबसम्म त्यसलाई कारवाही हुँदैन तबसम्म म यो आन्दोलन जारी छ, मेरो आन्दोलन छ। आज म उठेर जान सक्दिनँ, भोलिदेखि म राष्ट्रपतिको गेट अगाडि गएर धरना बस्छु एक्लै, कोही चाहिँदैन। म यहाँ मलाई साथ दिने आम नेपाली महिलाहरू हुन्छ, आउनुहोस्। म राष्ट्रपतिको गेट अगाडि गएर म दुईटा नावाला बच्चा गएर त्यहाँ के ढुङ्गा मुढा गर्न तोडफोड गर्न गएको छु, नावाला बच्चा बोकेर एउटा 2.5 वर्षको छोरी छ, एउटा 10 महिनाको छोरो बोकेर के त्यहाँ तोडफोड गर्न सक्छु मैले? दुधवटा 18 महिनामा अपरेसन गरेको महिलाले त्यहाँ तोडफोड गर्न मेरो त्यत्रो पावर छ? यहाँ पुलिसको जस्तो पावर त हामीसँग हुँदैन नि, होइन र? हामीले पनि त पुलिसलाई कतिसम्म के गर्नुपर्छ भनेर मर्यादा राखेर बोलेको छौँ नि, होइन? यो जुन वर्दी अनुसार उहाँले जुन ज्यादती गर्नुभएको छ यसको लागि चाहिँ कारबाही हुनैपर्छ। म योभन्दा अरू केही बोल्न चाहदिनँ। यदि भोलि कारबाही उहाँलाई हुँदैन भने त्यस पछाडि म के कारबाही गर्नुपर्छ म आफू गर्छु।